विशेष गरी आज यो प्रेस कन्फरेन्स गर्नुको मूल तात्पर्य चाहिँ के हो भने, आदरणीय राज्यपाल बङ्गालको जुन एउटा संवैधानिक पोस्ट हो, त्यो संवैधानिक पद, त्यसको एउटा गरिमा, संवैधानिक गरिमा छ र गभर्नरबाट धेरै कुरोको राज्यले आशा गर्छ, तर यहाँ ठिक विपरीत भइरहेको छ। एउटा संवैधानिक पोस्टमा बसेर एउटा पार्टीको, बीजेपीको कार्यकर्ता जस्तो एउटा बयानहरू, बीजेपीको प्रवक्ता जस्तो एउटा बयानहरू जुन प्रकारले उहाँले दिनुभएको छ, यसको हामी हिल तृणमूल कङ्ग्रेस हामी घोर निन्दा गर्छौँ। र उहाँ एउटा संवैधानिक पोस्टमा बसेर आफूदेखि मुनि रहेको सबअर्डिनेट आइएएस, आइपिएस अफिसरहरूको नै उहाँले निन्दा गर्नुहुन्छ, आफ्नै सरकारको उहाँले निन्दा गर्नुहुन्छ। र यो संवैधानिक पोस्टको चाहिँ दुरुपयोग भनेर हामी यहाँबाट भन्छौँ। अनि साथसाथै एउटा गभर्नर भइसकेपछि केन्द्रमा राज्यको लागि के किसिमको सहायता पुर्याउनु पर्ने अथवा केन्द्रबाट के किसिमको सहायता प्रदान गर्नुपर्ने आफ्नो राज्यलाई, त्यो ठुलो जिम्मेवारी हुनुपर्ने। र विगत अम्फानको जुन चाहिँ तल अब तुफान आयो, त्यसमा जुन प्रकारले बङ्गालको मुनिको भागहरू जुन प्रकारले क्षतिग्रस्त भए, उहाँ सम्बन्धी केही बोल्नु छैन। 54,000 करोड जीएसटीको आफ्नो सेयर पाउनुपर्छ राज्यले, अहिलेसम्म त्यो पाउन सकेको छैन। त्यो बाहेक त्यस सम्बन्धी उहाँले केन्द्रमा कुराकानी गरेर आफ्नो राज्यलाई सहायता पुर्याउनु पर्ने र त्यो छैन। र त्यो नगरेर आफ्नै सरकारको आफै खिल्ली उडाउँदैछ। यो जस्तो ठुलो एउटा खेदपूर्ण कुरो, एउटा त्यो संवैधानिक ओहदामा बसेर आफ्नै राज्यको यसरी विरोध गर्नु, खिल्ली उडाउनु, यो ठुलो एउटा संवैधानिक त्यो पदको दुरुपयोग। 2021को चुनाव अगाडि राष्ट्रपति शासन लागू गर्नुपर्ने कुराहरू गर्दैछ। त बिङ अ गभर्नर उहाँलाई राष्ट्रपति शासन कति बेला लाग्छ भन्ने कुरो राम्रोसँग थाहा हुनुपर्ने। काश्मीर जस्तो अहिले 370 हटेर अहिले दुईटा टुक्रा भयो। र त्योभन्दा पहिला काश्मीरमा कहिले पनि राष्ट्रपति शासन लागेन, जबकि त्यहाँ डेली हिंसा हुन्छ। वाइ भन्दाखेरि त्यहाँ खालि त्यो तिन चारवटा डिस्ट्रिक्टमा मात्रै त्यो हिंसाग्रसित जिल्लाहरू, rest of the part peace थियो। त्यसले गर्दाखेरि त्यहाँ कहिले पनि राष्ट्रपति रुल भन्नु सकेन। र आज हिजो अस्ति बारम्बार यहाँ अब ल एन्ड अर्डर मेन्टेन छैन भन्छ, राम्रोसँग भोट हुन सक्दैन भनेर आशंका उहाँले व्यक्त गर्नुहुन्छ। त 2019को पछि तिनवटा बाई इलेक्सन पूर्ण रूपमा इलेक्सन कमिसनको निगरानीमा भयो। तिनवटामा तिनटै तृणमूल कङ्ग्रेसले आफ्नो हातमा पार्न सक्यो। योभन्दा अन्य राज्यहरू हेरौँ, अन्य राज्यहरूमा हेरौँ, जस्तै झारखण्डलाई हेर्नुहोस्, महाराष्ट्र हेर्नुहोस्, अन्य राज्यहरूमा पनि इलेक्सन भए, सबै जग्गा जुन प्रकारले एनडिएले आफ्नो हात गुमाउनु पर्यो र यहाँ पनि उहाँले एउटा एनडिएकै एउटा प्रवक्ता भएर राष्ट्रपति रुल लागू हुनुपर्छ बिफोर इलेक्सन भन्नु कुरो चाहिँ ठुलो एउटा, अब फेरि पनि म भन्छु, त्यो संवैधानिक पोस्टको त्यो दुरुपयोग हो। एउटा राजनैतिक भाषा बोल्नु। अब हिजो अस्ति मैले एउटा स्टेटमेन्ट पनि हेर्दै थिएँ, हाम्रो चर्चा पनि भयो, जुन चाहिँ राजनैतिक समाधानको कुरा पनि अहिले राज्यपालले गर्नुहुँदै गरेको हामीले प्रेस मिडियामा बोल्न पायौँ। र त्यो एउटा कुनै पोलिटिकल लिडरले बोल्नुपर्ने थियो। हिजो अस्ति जेपी नड्डाज्यू आउनुभएको थियो, बीजेपीको राष्ट्रिय अध्यक्ष, उहाँले बोल्दा ठिक थियो। तर अब एउटा गभर्नरले त्यस विषय लिएर बोल्नु, यो पनि एउटा खेदपूर्ण कुरा हो। फेरि पनि म भन्छु, त्यो मिसयुज अफ पोस्ट, एउटा बीजेपीको प्रवक्ता जस्तै भएर बोल्नु। आफूदेखि मुनिको एउटा आइएएस अफिसरलाई, आइपिएस अफिसरलाई जुन प्रकारले यहाँ डिएम र दार्जिलिङ एसपीलाई जुन प्रकारले उहाँले एउटा नराम्रो संज्ञा दिए, त्यो पनि खेदपूर्ण कुरा हो। बीजेपीको प्रवक्ता जस्तो चाहिँ काम गरिरहेको छ। यसको चाहिँ हामी हिल तृणमूल कङ्ग्रेस पूर्ण रूपमा निन्दा गर्छौँ। गभर्नरको पोस्ट जुन चाहिँ छ, संवैधानिक पोस्ट, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ। हिजोको दिनमा गभर्नर आउँदैछ पहाडमा अथवा कहीँ पनि राज्यवासीको, प्रत्येक राज्यवासीको एउटा ठुलो एउटा इज्जत थियो त्यो पोस्टलाई, त्यो औहदालाई, त्यो संवैधानिक पोस्टलाई। तर आज त्यो पोस्टलाई चाहिँ के गर्दैछ, धमिलाउँदैछ। त्यो पोस्टको जुन चाहिँ गरिमा थियो, त्यो गरिमालाई चाहिँ आज वर्तमान जो राज्यपाल हुनुहुन्छ उहाँले चाहिँ त्यो पोस्टलाई चाहिँ धमिलाउँदैछ, त्यसको जुन गरिमालाई चाहिँ धमिलाउँदैछ। र विशेष आज तपाईँहरूको यो प्रेस कन्फरेन्स गर्नुको मूल तात्पर्य चाहिँ हाम्रो जुन प्रकारले राज्यपाल, वर्तमान राज्यपालले जुन प्रकारले आफ्नै सरकारको विरोध गर्दैछ, आफ्नै संवैधानिक मर्यादाको, संवैधानिक यो जुन चाहिँ औहदालाई उहाँले जसको जुन गरिमा थियो गरिमालाई धमिलाउँदैछ, यस विषय लिएर विशेष आजको यो प्रेस कन्फरेन्स त्यस विषय लिएर तपाईँलाई राखिएको थियो। तपाईँहरूको पनि यो प्रश्न छ भने।
अहिले पहाडमा जुन विमल गुरुङको जुन हावा चलिरहेको छ नि, यसबारे?
हजुर, उहाँले पार्टी गर्नु त पायो नि त।
हजुर।
कुनै पनि पोलिटिकल पार्टीले आफ्नो पार्टीको होइन कार्यकलाप त गर्नु पायो नि त।
मैले हिजो पनि भनिहालेँ, अहिले हाम्रो खस सरले पनि भनिहाल्नु त्यही कुरो हो। राजनीतिक त गर्नु सबैले पायो, तर अब मैले हिजो पनि अपिल गरेको छु, आज पनि अपिल गर्छु, तर राजनीतिक गर्दाखेरि पहाडमा अशान्ति चाहिँ नहोस्। र टिएमसीको मेन मुद्दा नै थियो, मतलब पहाडमा एउटा शान्ति हुनुपर्छ, एउटा पहाडमा विकास हुनुपर्छ, बेरोजगारको मतलब रोजगारी समस्या समाधान हुनुपर्छ भनेर हामीले पहिलादेखि नै यो मुद्दा पहाडमा उठाएर आएको। र त्यस कारण सबै आज पार्टीले मतलब सबै राजनीतिक पार्टीले नै यही चाहँदैछ कि मतलब पहाडमा के अरे एउटा बेरोजगार हुनु हुँदैन, पहाडको मतलब जुन चाहिँ हाम्रो बेरोजगारी युवक भाइ बहिनी छ उनीहरूले रोजगारहरू काम पाउनुपर्छ, पहाडको विकास हुनुपर्छ भनेर लागेको छ। र यो कुरोको लागि सबैले मतलब यही कुरोमा ध्यान, तर पहाडमा अशान्ति चाहिँ गर्नु भएन कुनै पनि पार्टी, चाहे हिल टिएमसी, हामी टिएमसी पार्टी होस्, गोजमुमो होस्, जेएनएलएफ होस्, क्रामाक होस्, र पहाडको हितको लागि सबै राजनीतिक पार्टीले पहाडकै हितको लागि काम कुरो गर्नु पर्यो।
अनि सर,
हामीलाई त यति नै हो, अर्गनाइजेसन गर्नु भनेको छ, पार्टी अर्गनाइजेसन गर्नु, जग्गा जग्गा मिटिङ गर्नु भनेको छ। हामी पार्टीहरू अर्गनाइज गर्दैछौँ, मिटिङ गर्दैछौँ, हाम्रो कुरो यो हो।
शान्ति कायम भयो भने हामीले जे पनि गर्न सक्छौँ। र कसरी मेन मुद्दा छ, आज बिहारकै मुद्दा तपाईँहरूले बिहारमै हेर्नुहोस्, बिहारको चुनावमा यही मुद्दाहरू यसरी आयो, यसरी बिहारको चुनावमा त्यही युवाहरूको बेरोजगारीको कुरा नै आयो। त अब यो मुद्दा बिहारमा मात्रै होइन, यो सबैतिर यही भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ अशान्ति भयो भने यो जुन चाहिँ युवाहरूको लागि राज्य सरकारले जुन फोकस गर्दैछ, कसरी स्वावलम्बी बनाउनु भन्ने कुरोमा अशान्ति भइसकेपछि सबै नष्ट भ्रष्ट भएर जान्छ।
गभर्नरलाई यो पनि थाहा छैन कि उसको ड्युटी के हो र ऊ के काम गर्नुको लागि यहाँ आएको भनेर। लास्ट अलिक दिन अगाडि नै उहाँले एउटा हाम्रो बुद्धदेव भट्टाचार्यको एउटा फोटो हाल्नु भएको थियो मिडियामा, एकदमै बिमारी यस्तो। तपाईँहरू प्रेस, तपाईँलाई पनि थाहा छ कि मान्छेको एउटा सेल्फ रेस्पेक्ट हुन्छ, कस्तो खालको फोटो हाल्नुपर्ने नहाल्नुपर्ने। अब उसलाई यो पनि थाहा छैन कि यो चिजले कुनै मान्छेको आत्मसम्मानमा लाग्नु सक्छ भनेर। अब तपाईँहरूले बुझ्नै सक्नुहुन्छ कि उहाँ कतिको मतलब आफ्नो ड्युटीप्रति उहाँ कतिको एबल हुनुहुन्छ भनेर। उहाँ त यहाँनिर आएर खालि यहाँको बङ्गालमा आएर उहाँले आफ्नो ड्युटी निभाउनुको सट्टामा खालि बिजेपीको पोलिटिकल एक्टिभिटिजको विषयमा पोलिटिकल स्टेटमेन्ट दिने काम मात्रै गर्दैछ उहाँले। जे जे जेपी नड्डाले जे जे बोल्छ, जे पनि बिजेपीको लिडरसिपले जे जे बोल्छ, अहिले हाम्रो अनरेबल गभर्नरले त्यही त्यही स्टेटमेन्ट दिँदैछ। र उहाँहरूको अन बिहाफ अफ बिजेपीले एज अ स्पोक्स पर्सन उहाँलाई यो स्टेटमेन्टहरू दिनु या यो खालको पोलिटिकल एक्टिभिटिज गर्नु भनेर पठाएको हो भनेर यसले नै सिद्ध हुन्छ कि उहाँले जे बिजेपीको लिडर्सले बोल्छ त्यही नै हाम्रो गभर्नरले पनि बोल्नु हुँदैछ। र हामी यस कुरोको विरोध गर्दैछौँ आज कि तपाईँ जे कामको लागि यहाँ आउनुभएको त्यो काम तपाईँले सठिक ढङ्गमा गर्नुहोस्। यो तपाईँको फेलियर हो कि तपाईँले आफ्नो ड्युटी निभाउनु सक्नुभएको छैन। र हामी भन्दछौँ उसले जति नै कोसिस गरेर हाम्रो अनरेबल सिएमको उसले जति नै कोसिस गरेर पनि इमेज खराब गर्नुहोस् या उहाँको पार्टीलाई बिगार्नुहोस् या बदनाम गर्नुहोस्, उसले जति नै गर्यो भने पनि हामी एकदम यो कुरामा चाहिँ एकदम कुनै दो राय छैन कि आउँदो इलेक्सन 21मा चाहिँ तिमीहरूले के गर्दैछौ त्यो कुरो त एकदम खुलस्त छ जनतामा र जनताले नै तपाईँहरूलाई जवाब दिनेछ।